बालेनजीलाई त स्ट्याटस एडिट गर्नुहोस् र भन्नुहोस् तिमीलाई टुकुचा खोलामा गाड्ने होइन, सेफ्टि ट्याङ्कीमा लगेर गाड्छौ भन्नुपर्छ। टुकुचा खोला आफैमा शुद्ध पानी बग्ने खोला हो। यसर्थ यी नेताहरू त टुकुचा खोलामा होइन, बागमतीमा पनि होइन, खोलामा ढलमा पनि होइन, हजुर सेफ्टि ट्याङ्कीभित्र लगेर गाड्दा पनि यो आक्रोश त्यतिसम्म पनि हामीलाई साम्य हुँदैन।
गाड्नुपर्छ।
हामी टुकुचामा खाल्डो खन्छौँ, टुकुचामा हामी खाल्डो खन्छौँ, पुर्ने हो, बस्छौलाई पुर्ने हो।
टुकुचा होइन, के अरे फोहोर पुर्ने ठाउँमा गाड्नुपर्छ। ल
नेताले गर्दाखेरि त जे पनि गर्ने हुने, हामी चाहिँ आक्रोशका शब्दहरू बोल्दा अभद्र हुने। यी अभद्र हो भने यो अभद्रको हामी चरम चुली पार गर्न तयार छौँ। यी चाहँदैन भने ठिक छ, सुन्नुहोस्, हामी यदि जनताका यी आक्रोशलाई पनि चुपचाप लागेर राखिरहन्छ, सहिरहन्छ, बसिरहन्छ भने यसको मतलब सिधा सिधा यो सरकारको आयु धेरै लामो छैन भन्ने बुझ्नुपर्छ। र केपी ओलीले आफ्नो सरकारबाट राजीनामा दिनको निमित्त मात्रै होइन, उनको सहज हामी त सोचिरहेका थियौँ, भनिरहेका थियौँ, तिम्रो सहज अवतरण हुनेछ यदि तिमी नागरिकका आवाज सुनेनौ भने, यस्तै आक्रोशलाई बढाउने काम मात्र गर्यौ भने तिम्रो अन्त्य सहज हुँदैन। तिमीलाई नागरिकले घिसार्नेछन्, तिम्रा रगतका छिटा पोखिनेछन् यही सडकमा। तिमी सहज ढङ्गले यो देश छोड्न पनि पाउँदैनौ। अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशमा जसरी प्लेनबाट, एरोप्लेनबाट, हेलिकप्टरबाट सहज ढङ्गले गएका थिए नि, यिनलाई त न प्लेन पाउँछन्, न गाडी पाउँछन्, न मान्छे पाउँछन्। त्यसैले त भनेका छौँ, राम्रो ढङ्गले, सहज ढङ्गले, शान्तिपूर्ण ढङ्गले तिमी जान चाहन्छौ भने जनताका आवाज अहिले सुन, होइन भने तिम्रा अन्त्य यति निर्मम ढङ्गले हुनेछ कि जनताले हेर्दा पनि, तिमीले सोद्धा पनि रौँ खडा हुनेछन्।
जस्तो हिजो बेलुका मात्रै होइन, युवा मेयर बालेन शाहको एउटा स्ट्याटसले पनि तरङ्ग ल्याएको छ कि युवाहरूलाई किन चिढ्याइरहेछ?
मैले त बालेन शाहलाई अनुरोध के गरे भने उहाँले स्ट्याटस गलत लेख्नुभयो क्या। यो जुन टुकुचा खोला छ नि, टुकुचा खोला एउटा शुद्ध खोला हो, शुद्ध पानी बहन्छ, त्यो खोला गएर विष्णुमतीमा मिसिन्छ। त्यस्ता खोलामा यस्ता अपवित्र मान्छे, यस्ता कुपात्र, यस्ता अपराधीलाई गाड्यो भने त्यो खोला अपवित्र हुन्छ, त्यो खोला अशुद्ध हुन्छ। यसर्थ मैले त आग्रह गरेको छु बालेनजीलाई त स्ट्याटस एडिट गर्नुहोस् र भन्नुहोस् तिमीलाई टुकुचा खोलामा गाड्ने होइन, सेफ्टि ट्याङ्कीमा लगेर गाड्छौ भन्नुपर्छ। टुकुचा खोला आफैमा शुद्ध पानी बग्ने खोला हो। यसर्थ यी नेताहरू त टुकुचा खोलामा होइन, बागमतीमा पनि होइन, खोलामा ढलमा पनि होइन, हजुर सेफ्टि ट्याङ्कीभित्र लगेर गाड्दा पनि यो आक्रोश त्यतिसम्म पनि हामीलाई साम्य हुँदैन। यस्तो किसिमका कुकर्म गरिरहेका छन् यही नेतृत्वले।
कतिपयले त मेयर साहबको त जुन स्ट्याटसलाई अभद्र भयो पनि भनिरहेछन् नि।
यो नेताले गर्दाखेरि त जे पनि गर्ने हुने, हामी चाहिँ आक्रोशका शब्दहरू बोल्दा अभद्र हुने। यी अभद्र हो भने यो अभद्रको हामी चरम चुली पार गर्न तयार छौँ। यस्ता अभद्रहरू अझै हुनेछन्, अझै सहनको लागि तयार भएर बसे हुन्छ जस जसले अभद्र भएको भनेको छ नि।
जस्तो अब आज तपाईँहरूलाई रोकिए, अगाडि जान दिएनन् नि त, अब यस्तै तरिकाले हो भने त तपाईँहरूको आन्दोलन सफल होला त?
होइन, आन्दोलन त सफल नहुने हुने भन्ने कुरा आजको निर्णयले हुँदैन, आजको आन्दोलनले मात्र निर्णय गर्ने कुरा होइन। आज केपी ओलीका कार्यकर्ताको रूपमा आएका केही प्रहरीहरूले हाम्रो आन्दोलन रोक्न खोज्या होलान् होला, हामी आज समूहमा सानो छौँ होला, अलि थोरै मान्छे आएको होलान्, समय पनि त्यस्तै पर्या हुनसक्छ। दिनभरि अफिस जाने काम पनि त गरेर खानु पऱ्यो नि त, यहाँ त काम नगरे, दिनभरि काम नगरेपछि बेलुका खानै पाउँदैनन्, त्यस्तो अवस्थामा जनता बाँचिरहेका छन्। यसर्थ काम गरेर खाने सुनिश्चितता भयो भने त्यतिखेर जनता आउनेछन् अनि त्यतिखेर देख्नेछन्। यस्ता काँडेतारका बार हामीलाई केही पनि होइन, यस्ता प्रहरीको जवान केही पनि होइन, यस्ता यो पानीको फोहोरा केही पनि होइन। यी सब कुरा टुट्न तयार भएर बसेका छन् जनताहरू। आक्रोशको सीमा नागेको छ। यो आक्रोशको सीमा नाग्यो भने यी काँडेतार होस् कि यी ब्यारिकेड होस् कि यी पुलिस होस् कि यी आर्मी होस्, यसका जत्थाले हामीलाई कहीँ पनि रोकेको इतिहास पनि छैन, अब पनि रोक्न सक्दैन।
होइन, तपाईँलाई डर लाग्दैन भनेको, तपाईँ अगाडि गएर तारबारी जालीहरू तोड्न खोज्नुहुन्छ, तपाईँलाई एकचोटि लगेर तपाईँलाई पिटिएको पनि थियो, डर लाग्दैन?
हेर्नुहोस्, यो देशका जनता डराएको भए नि आज तपाईँ हामी जुन व्यवस्थामा बसेका छौँ, जुन देशको परिकल्पना भइरहेको छ, जुन देश विकसित क्रममा थोरै भए पनि अगाडि बढेको छ, धेरै त गलत भएको छ, थोरै भए पनि अगाडि बढेको छ र आज संसारमा नेपालको नाम एउटा इतिहास, एउटा अस्तित्वमा कायम भएको छ नि। हिजो ती दशरथ चन्दहरू डराइदिएको भए, धर्मभक्त माथेमा डराइदिएको भए, गङ्गालाल श्रेष्ठ डराइदिएको भए आज तपाईँ हामी जुन माटोमा टेकेका छौँ नि, यो माटोको नाम नेपाल हुँदैन थियो होला। यसर्थ आज पनि डरायो भने हाम्रो पुस्ताले देश त देख्नेछन्, देश त रहला, तर देशमा नेपाल भन्ने नाम नरहन सक्छ। यसर्थ आज हामी डराएर त्रासमा बसेर होइन, हामी ज्यानको आहुति दिएर भए तापनि, समर्पण भाव राखेर भए तापनि यो देशको निमित्त एकपल्ट आउनुपर्ने आवश्यकता छ। किनकि नेपाल आमाले हामी छोरालाई पुकार गरिरहेका छन्। कुन त्यस्ता छोरा छन् जुन छोराले आफ्नी आमालाई खुलेआम बलात्कार भइरहँदा सहेर बस्न सक्छ? सक्दैन। हामी पनि त्यो सहेर बस्नेवाला नागरिकमा होइनौँ। हामी बरु मर्न तयार छौँ, तर यो देशलाई जोगाउनुको निम्ति आइरहेका छौँ। यसर्थ मर्नसँग डर हामीलाई छँदै छैन कदापि।
दाइ,
जिन्दाबाद।
विशेष गरी आज यहाँ आन्दोलन
केपी चोर,
कुलमान बालेन हिरो हो, केपी ओली किडो किडो,
किन किन दाइ, किन
कुलमान बालेन
चोर चोर। इन्भर्टर व्यापारीबाट कमिसन खाने, फटाहाहरूबाट कमिसन खाने, तस्करहरूबाट कमिसन खाने, दलालहरूबाट कमिसन खाने।
अति भयो, अति।
दाइ? दाइ अब के छ त? कुलमानलाई फेरि ल्याउन सकिन्छ?
हजुर, कुलमान ब्याक हुने नहुने फरक कुरा हो।
कुलमानलाई फेरि ब्याक गर्न सकिन्छ?
जसरी कुलमान घिसिङमाथि न्यु खोजेको छ त्यो गलत हो। अगाडि जाऊँ, पत्रकार सम्मेलन नगर्नुहोस् भन्न थाल्नुभयो, अगाडि जाऊँ,
कुलमान अगाडि गए पनि पछाडि गए पनि कुलमानको भविष्य उज्यालो छ।
देश अगाडि जानु पर्यो,
देश अगाडि जान पर्यो।
दाइ दाइ दाइ, हिजो बेलुका फेरि बालेनको स्ट्याटसले पनि तहल्का मिचिरहेको छ।
गाड्नुपर्छ,
हामी टुकुचामा खाल्डो खन्छौँ, टुकुचामा हामी खाल्डो खन्छौँ, पुर्ने हो, भ्रष्टहरूलाई पुर्ने हो।
टुकुचा होइन के अरे फोहोर पुर्ने ठाउँमा गाड्नुपर्छ। ल,
के हुन्छ त दाइ अब यो आन्दोलन?
अब ऊर्जा मन्त्रीको घाँटी समातिन्छ,
हो, समातिन्छ, समातिन्छ, साँचो कुरा होला।
बिजुलीको लाइन काटिन्छ, त्यही हो।
भ्रष्टहरूको घाँटी समातिन्छ हो।
हिँड्दै गरौँ।
तिनीहरूको कमिसनको खेल बन्द हुन्छ।
नुवाकोटको
मानिज्यू थोरै बोलौँ, के छ अब यो
निस्किहाल्नु।
काम गर्न दिनु पर्यो, काम गर्ने वातावरण
हटाइसक्यो, अब कसरी विरोध जनाउनुहुन्छ तपाईँहरूले कुलमानलाई फेरि प्राधिकरणको नेतृत्वमा फर्काउन?
त्यस्तै गरेर र सदनबाट।
यहाँलाई स्वागत छ। अब के छ अब यहाँहरूको तयारी?
धन्यवाद।
यो खास कुलमानको यो जुन बर्खास्ती छ यसलाई कसरी हेरिरहेको छ रासोपा र तपाईँ व्यक्तिगत रूपमा कसरी हेर्नु भएको छ?
एकैछिन है, टाढे बस्नु।
काम गर्ने मान्छेको खुट्टा तान्ने प्रवृत्ति छ, हतोत्साहित बनाउने, कसरी यो मान्छेलाई थकाउने भनेर बदनियतपूर्व जुन पटक पटक स्पष्टीकरण लियो, कि त त्यो स्पष्टीकरणले अब ठुलो भ्रष्टाचारको काण्ड छ भनेर देखाउनु पर्यो, होइन भने त यो क्लियरली बदनियत नै देखिन्छ। र त्यो बदनियतपूर्व जसरी कुलमानजीलाई 5 महिना पनि कार्यकाल नरहँदाखेरि पुरा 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 मन्त्री परिषदको उहाँ आँखाको तगारो हुनुभयो। यो विद्युत बक्यौता उठाउन नदिनको लागि जति प्रपञ्च रचियो, यो चाहिँ नि ठुलालाई चैन सानालाई मात्र ऐन लाग्ने।
होइन, त्यहाँ अर्को आन्दोलन आउँदैछ, त्यही भएर
तपाईँको बत्ती तिरेन भने तपाईँको त लाइन काटिन्छ नि, होइन र?
अनि त्यहाँ आन्दोलन आइसक्यो, त्यहाँ पछाडि आइसक्यो।
ल हस् साथीहरू, हुन्छ, हस्,
हुन्छ हुन्छ धन्यवाद।
अब रासोपा कसरी अगाडि बढ्छ त्यो पनि भन्दैन।
धन्यवाद।
पार्टीगत रूपमा तपाईँहरू केही आन्तरिक रूपमा केही भएको छ?
रासोपा केन्द्रीय समितिको बैठक बस्छ र हाम्रो अगाडिका कार्यक्रमहरू तय हुन्छन्। अहिलेसम्मको कार्यक्रमको लागि हाम्रा अघिल्ला दस्तावेजहरू
अर्को कुरा अब यही बिचमा राजावादी र गणतन्त्रवादी पक्षधर भनेर शक्ति प्रदर्शनको तयारी गरिरहेछन्।
यतैदेखि हामी निस्किँदैछौँ दिदी, यतैदेखि मुनि जाउँ बरु हामी। दाइ, यतैदेखि हामी बरु मुनि निस्कौँ, अर्को त्यहाँ आन्दोलन आउँदैछ।
यो बिचमा रासोपा कुन मोर्चामा अगाडि बढ्छ?
केपी ओली किरा हो, केपी तेरो पागाले
दुःख पायो साराले, पछाडि अलि बढाइदिनु साथीहरू।
पागाले
दुःख पायो साराले,
केपी तेरो पागाले
दुःख पायो साराले।
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। केपी चोर, देश चोर, केपी चोर, देश चोर, स्याहे चोर, देश चोर। कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद।
हाम्रो बाटो खाली गर।
यो ब्यारिकेड कसैले पनि नधक्काउनु होला, यो ब्यारिकेडदेखि टाढो गरिदिनुहोस्, कसैले पनि यो ब्यारिकेडमा हात नलाइदिनु होला।